मलाई चाहिँ जहाँसम्म लाग्छ, सुजेश लामा भाइलाई मैले जुन दिनदेखि ब्रडमा आएर बोल्नु सुरु गर्नुभयो उहाँले, त्यो दिनदेखि मैले सोच्दा चाहिँ सुजेश लामा भाइलाई, भाइले बोल्दाखेरि पनि र मैले ब्रडमा देखेको बोल्दाखेरि तपाईँको त्यसको एन्सर तयार नपरिकन उहाँ आउनुहुन्न होइन।
दाइ, तपाईँ ब्रोडमा हेर्नुभयो, दाइले मलाई पर्सनली कल गरेर कुरो गर्नुभएको छ ब्रोडमा आउनुभन्दा पहिले।
यदि भोलि त्यो भएर सुजेश लामा भाइ अनि त्यो ठिकै छ, तपाईँको त्यो पर्सनल कुरा हो, त्यो मलाई त्यो थाहा भएन होइन।
होइन, म यति भन्छु कि कसैले पनि नसोच्नु कि सुजेश
बुलेट भाइ
ल एकछिन,
लामा र सुजेश लामाको बिचमा मनमुटाव छ भनेर।
अन्त।
ल एकछिन पालै पालो
एउटा
बिचमा बुलेट छ,
बोल्नु त, एकछिन म्युट भन्नु त।
अब म एउटा कुरा गर्छु है यहाँ। सर्वप्रथम त होइन, सबैको कुरा सुन्ने, बुलेट भाइको पनि ठिक हो, सुजेश सम्धिको पनि ठिकै हो उहाँको कुराहरू सबै। यहाँ कस्तो चलिरहेछ भने फ्यामिलीभित्र नै गेम खेलिरहेको हुन्छ क्या। ब्रोड धेरै बोल्ने, ब्रोड बाहिर पनि धेरै बोल्ने, टिम मेम्बरहरूले क्या एउटाले एउटालाई घिराउनको लागि राम्रो बोलेको कुरालाई नराम्रो नेगेटिभ तरिकाले बुझाउने त्यस्तो पनि भइरहेछ क्या। यो पनि फ्यामिलीमा यो पनि कमी कमजोरहरू छ है। कसैले कसैलाई गिराउनको लागि र कसैले कसैलाई होच्याउनको लागि यो गेम खेलेको छ भने यो गेमको ब्याटल म खेल्छु कि
यहाँ एकछिन
त्यसको पनि टाइम आउँछ दाइ, टेन्सन नलिनु।
है।
यहाँ एकछिन म एउटा कुरा राखिहालेँ है।
त्यहाँ
यो हामी बोलिरहेछौँ एउटा प्रवृत्ति, अलरेडी सिद्ध्याउने प्रवृत्ति, भाइरस प्रवृत्ति छ नि, यहाँ आइसक्यो है। जुन सङ्गठित छ, त्यो तपाईँहरूले कमेन्टको नेचर हेर्नु होला, यहाँ 4-5 जना कमेन्ट आइसकेको छ। त्यो एउटा सङ्गठित ग्रुप छ। त्यो ग्रुपको विषयमा अब धेरै थोरै इन्फर्मेसन मैले पाएको छु, साथीहरूलाई पनि थाहा छ यो कहाँबाट परिचालित छ, कुन उद्देश्यले परिचालित छ। यसलाई चाहिँ बेलैमा चिनौँ है साथीहरू। यो सङ्गठित छ, एकैचोटि जान्छन् जता पनि, अनि एउटै टाइपको कमेन्ट गर्छन् है, याद राखौँ साथीहरू।
एउटा कुरा,
दाइलाई थाहा छ, मेरो दाइले यो कुरा राम्रोसँग थाहा छ।
एउटा कुरा बुलेट भाइ, एउटा कुरा है,
दाइ तपाईँलाई, दाइ एक मिनट, तपाईँलाई राम्रोसँग थाहा छ कुन सङ्गठित हो के हो। तपाईँ हामी अहिले कुरा गरौँला। भाइ यहाँ नेपालको 9:30 10 बजीतिर नेपाल पुग्छ होइन। त्यसपछि आज त कुरो हुँदैन पऱ्यो पक्कै पनि, यहाँबाट पनि थाकेर गएको मान्छे हो। किनभने पुत्री अब यहाँ कतिले चिन्छ होला, पुत्री मलेसियाको उसँग नि भेट गराएको, सबैसँग कुरो भएको हो। भाइ आज थाकेर गएको मान्छे हो। भोलि हामी तिन दाजुभाइ कुरो गरौँला, भरे भाइले पनि यही लाइभमा ल्याउँला, तपाईँकै लाइभमा है, तपाईँकै लाइभमा भाइले ल्याउँला, हामी सबैजना कुरो गरौँला। जतिको चित्त दुखाइ छ, मन दुखाइ छ, यही लाइभबाट सोल्भ गरौँला नि हौ। जो अलि धेरै बोल्दैछ, धेरै नराम्रो कमेन्ट गर्दैछ नि, उनीहरूको मुखमा जुत्ता हान्ने हो क्या दाइ। हामी मिलेर जानुपर्छ क्या दाइ यार, यति कुरा याद गर्नु कि हामी दाजुभाइ मिलेर जानुपर्छ। अहिले जति ब्याड कमेन्ट गर्दैछ अनि फुटाउने कुरो गर्दैछ नि, उनीहरूले यति कुरो याद गर्दा हुन्छ। हामी दाजुभाइ भनेको नि तिनटैको यसबाट नआउँछ, यति कुरो याद गर्दा हुन्छ। हामी दाजुभाइ कहिल्यै फुट्दैनौँ। र अलरेज फ्यामिली फुटाउनेहरूलाई नि सपनामा नसोच्दा हुन्छ अलरेज फ्यामिली फुट्छ भनेर। यो युनाइटेड भएर जान्छ र देशव्यापी फैल्छ, यति कुरा याद गर्दा हुन्छ। जबकि यहाँको लोकल आर्मीले शुद्ध सोच्दाखेरि नि यो को हो र लास्टमा आउँदाखेरि नि यति भयो भन्दाखेरि नि, त्यतिखेर मैले भनेको कि यो हाम्रो नेपालको सिङ्गरको किङ हो भनेर भन्दा थिएँ कि। यति कुरा याद गर्दा हुन्छ। हामी कहिल्यै फुट्न दिँदैनौँ कि जबसम्म म पर्सनली है, अरूको कुरो गर्दैन, म पर्सनली छु भने नि अलवेज फ्यामिली फुट्छ भनेर कसैले नसोच्दा हुन्छ। त्यसको लागि झुक्नु पऱ्यो कि झुकाउनु पऱ्यो, म झुक्न तयार छु र झुकाउनु पनि तयार छु। सुजेश दाई मसँग छ र म सुजेश दाईसँग छु, यति कुरो याद गर्दा हुन्छ। भाइसँग म के कुरो गरेको छु र कसो कुरो गरेको छु, मैले सुजेश दाईलाई कल गरेर पर्सनली सबै भनिदिन्छु। र भाइ के भन्छ भोलि रुम पुग्छ, रुम पुगेपछि हामी दाजुभाइ कुरो गरौँला। हेर्नु भोलि हामी दाजुभाइ यही लाइफमा मजाले हाँसी हाँसी कुरो गर्छौँ। तिमीहरू यो नसोच कि सुजेशलाई झुकाउनलाई सुजेशले कुरो मानेर र सुजेशको कुरो नमानेपछि सुजेश झुक्यो भनेर, यो कुरो कसैले नसोच्दा हुन्छ। जतिको यो मनसाय छ नि त्यो सब पागल मनसाय लिएर नबस्दा हुन्छ, यति कुरो याद गर्दा हुन्छ।
ल एकछिन मोमो सरलाई, एकछिन मोमो सरलाई बोल्न दिनु त।
हामी दाजुभाइ कहिले फुट्दैनौँ।
मोमो सर बोलेपछि म बोल्ला थोरै। ल मोमो सर बोल्नु त एकछिन।
हेलो हेलो, सबैजना नमस्कार है। मेरो आवाज कति गएको छ, क्लियर आएको छ?
आइरहेछ भाइ, आइरहेछ, नमस्ते।
दाइ यार, दाइ के भयो भने यत्रो दिनदेखि हेरिरहेको छु होइन, मलाई पनि साह्रै चित्त दुखिरहेको छ क्या आजकल होइन। अब यहाँ खासमा हाम्रो मेन त्यो जुन स्लोगन छ अलवेज फ्यामिली भन्ने, त्यो मान्छेले बुझेको छैन कि फ्यामिली भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ क्या। यहाँनिर दुई किसिमको मान्छे देखेँ क्या मैले चाहिँ पछिल्लो समय यसो निहालेर हेर्दाखेरि, एउटा फ्यान बेस छ, एउटा फ्यामिली छ क्या। फ्यान बेस कस्तो छ भन्दाखेरि उनीहरूलाई बस लाइभमा आएर गीत गाएर इन्टरटेनमेन्ट गरिदिए पुग्छ क्या, त्यति भए पुग्छ क्या। तर यहाँ अर्को फ्यामिली बेस जुन छ, फ्यामिली सोच्ने मान्छेहरू जुन छ, उनीहरूले चाहिँ के सोच्छ भन्दाखेरि लाइभमा मात्रै आएर होइन कि उनीहरूको फ्युचर चाहिँ कसरी सेक्युर हुन्छ, कसरी राम्रो हुन्छ भनेर त्यो तलबाट सोच्ने खालको छुट्टै छ क्या जमात। अनि यहाँनिर कुरा बिगारेको छ त्यो फ्यान बेसले गर्दा यस्तो नराम्रो भएको छ नि। अहिले मान्छेले भन्छ सुजेश दाई जतिको बोल्ने मान्छे त यहाँ जति पनि छ क्या, आज सुजेश दाई गयो भने भोलि अर्को आउँछ भन्छ क्या। तर आज सुजेश दाई जानु भनेको भोलि उसको पनि पालो आउँछ क्या जाने। त्यो कुरा बुझ्नु पऱ्यो नि मान्छेहरूले। आज अहिले म बोलिरहेको छु, मैले बोल्न सकेँ भन्दैमा अब भोलि अर्कोले बोल्छ, अनि त्यसपछि आज मलाई लत्यायो, अब आज मैले बोल्न सक्छु सुजेश दाईलाई साइड लगाइदिउँ भन्यो, अनि त्यसपछि भोलि पर्सि भोलि फेरि अर्को आउँछ, अनि त्यसपछि अर्कोले फेरि मलाई साइड लान्छ कि। यो कुरा चाहिँ अलिकति चित्त नबुझ्नु छ कि मान्छेले भन्छ 2000 4000 सपोर्टर छ, 5000 सपोर्टर छ, यहाँनिर त एकजना गएपछि अर्को कोही न कोही आइहाल्छ सपोर्ट गर्ने भनेर भन्छ क्या। तर यहाँनिर मलाई
मोहम्मद एउटा कुरो भनौँ यो कुरोमा यो एक मिनट मात्र है। जुन दिन सुजेश दाईले अलरेस छोड्छ नि त्यो दिन यति कुरो लेखेर राख्नु, कोही छोडोस् नछोडोस् बुलेटले अलरेस छोड्छ र बुलेटले सुरेशलाई पनि छोड्छ। मलाई जुन बेला मलाई सपोर्ट चाहिएको थियो नि, जुन बेला मलाई सपोर्ट चाहिएको थियो नि त्यो बेला मलाई सुरेशले पनि सपोर्ट गरेको थिएन।
यहाँनिर मान्छे
त्यो बेला मलाई सपोर्ट गर्ने र पर्सनली कल गरेर सम्झाउने भनेको नि यो सुजेश लामा हो। र म सुजेश लामाको कुरो सुनेर नि यत्रो गरेको थिएँ त्यति बेला दुबई काण्डपछि, बुझ्नुभयो नि। जुन दिन सुजेश लामाले छोड्छ नि त्यो दिन यति कुरा सबले भ्युवरले पनि थाहा पाउँदा हुन्छ र सबले थाहा पाउँदा हुन्छ कि बुलेटले पनि अलवेज छोड्छ भनेर। या त म एकाउन्टै डिएक्टिभ गरिदिन्छु, यति कुरा याद गर्दा हुन्छ। म पछि हट्छु भने चाहिँ हट्छु, सुरेश लामा पछि हट्यो भने नि बुलेट पछि पछि हट्छ।
अनि यहाँनिर अलिकति मान्छेले के गरेछ भन्दाखेरि अब मैले विक सिचुएसनमा मैले एकदम सहयोग गरेको छु यो दुईजनालाई भनेर चाहिँ त्यसको चाहिँ गलत फाइदा उठाउने कोसिस गरिरहेको देख्छु क्या म चाहिँ होइन। अब आज मैले गरेँ, भोलि मैले सकिनँ, अर्कोले गरेको छ भने चाहिँ गरेको मान्छेलाई प्रोत्साहन गर्ने हो क्या खास। तर यहाँनिर चाहिँ होइन, आज मैले गरेको छु, राम्रो गरेको छु, भोलि पनि मैले नगरेको बेलामा पनि त्यो गरेको मान्छे भन्दा पनि नगरेको मान्छे जुन मैले सुरुमा गरेँ मलाई नै प्रायोरिटी दिनुपर्छ, पछि राम्रो गर्नेहरूलाई चाहिँ त्यति अलिक बेवास्ता गरेर हिँडेको राम्रो भन्ने त्यो मनस्थिति भएको मान्छेहरू धेरै रहेछ क्या। अनि त्यसपछि यो बिचमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो कम्युनिकेसनमा पनि धेरै प्रब्लम आएको छ जस्तो लागिरहेको छ कि। हाम्रो जुन आइडल छ, आइडल पक्ष छ होइन, आइडलसँग चाहिँ एउटा लिमिटेड मान्छेहरू छ, जुन मान्छेहरूले चाहिँ राम्रोसँग सूचना आदान प्रदान गरेको छ कि छैन, त्यसमा चाहिँ मलाई एकदम कन्फ्युजन लागिरहेको छ कि। किनभनेदेखि हाम्रो फ्यामिलीमा म तलको मान्छे होइन, नर्मल मान्छेहरूलाई सुजेश सरले चाहिँ फोन गरेर सम्झाइराख्नु जरुरी मान्दिनँ क्या म होइन। तर एटलिस्ट हामीहरूलाई लिड गरेर हाम्रो फ्यामिलीलाई कन्ट्रोल गरेर जसले अगाडि लिएर हिँडिरहेको छ, जस्तै सुजेश दाई भयो, सर्जुमा दाईहरू हुनुहुन्छ, इगर गिरिङ दाईहरू हुनुहुन्छ होइन, सबैले त केही न केही हदसम्म आफ्नो हिसाबबाट फ्यामिलीलाई अगाडि बढाउने काम गरिराख्नु भएको छ नि त होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ कसरी हुन्छ त? कहिलेकाहीँ अब सबै ठाउँ त इन्भल्भ हुन सकिँदैन सुरेश सर होइन, बिजी धेरै हुनुहुन्छ होइन। तर पनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरेश सर आफै आएर सुजेश दाई, सर्जुमा दाईहरूलाई ल दाई के कस्तो समस्या भयो यसरी बुझेर ल ठिकै छ, त कहिलेकाहीँ मबाट गल्ती भएको छ भने म सरी भन्ने, सुजेश दाईहरूबाट गल्ती भएको छ भने सुजेश दाईहरूले सरी भन्नुपर्छ। त्यो वातावरण चाहिँ हाम्रो आइडल पक्षबाट पनि हुनु पऱ्यो क्या।
हुन्छ दाइ, तपाईँ त्यसको लागि टेन्सन नलिनु।
अनि
कसम म अहिले बोल्दैछु होइन, यति कुरा याद गर्नु, बुलेटले बोल्यो कि पोल्यो, भोलि म सुजेश दाइलाई र सुरेश लामालाई र यो बुलेटले पर्सनली कुरो गरेर तिनजनालाई मिलाएर यही लाइभमा ल्याएन छु भने मलाई भन्नु ल। सुरेश दाइलाई थाहा छ त्यो कुरो। तिनजनालाई म कुरो गराएर म यो लाइभमा ल्याएर सबैलाई सुनाइदिन्छु। यो रेकर्ड गरेर राख्दा हुन्छ सबैले है, सबैले रेकर्ड गर्दा हुन्छ कि बुलेटले बोलेको थियो कि सुजेश लामा र सुरेश लामाको कुरो गराएर यो लाइभमा ल्याउँछु, म कुरो गराउँछु भनेर। मसँग यति क्षमता भएको मान्छे हो कि।
होइन अब मलाई म बोल्छु होइन, अनि त्यसपछि जे भन्नु छ भन्नु। खासमा मैले फ्यामिली भनेर किन भनेको भन्दाखेरि फ्यामिली भनेपछि आफू मात्रै स्ट्रङ हुने होइन क्या। अब हाम्रो आइडल मात्रै स्ट्रङ भएर तल तल भित्र परिवारहरू यसरी खोक्रो हुँदै गएको छ नि, त्यो कुराको मूल्याङ्कन चाहिँ कसले गर्ने त? हाम्रो अभिभावकको जिम्मेवारी हो कि होइन? हो, त्यो कुरामा चाहिँ हाम्रो अभिभावकले सोच्नु पर्ने क्या राम्रोसँग। होला अब पर्सनल इस्युहरू होला हाम्रो अभिभावकसँग होइन, तर पर्सनल इस्यु छ भन्दैमा कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने उता त्यो डिसिजन लिनुपर्ने हुन्छ क्या, त्यो कुरालाई चाहिँ नजर गर्नु पर्यो क्या। अब कतिपय कुराहरू जुन चाहिँ अब होइन पछि पर्सनल इस्युहरू खतम भएपछि गर्नुपर्ने खालको छ, त्यो कुरालाई त हामी पनि बुझ्छौँ नि। हो, त्यो कुराहरू चाहिँ हाम्रो आइडलबाट एकदमै सम्झिनुपर्ने जरुरी छ क्या
ए दाइ, ए दाइ, एउटा कुरा भन्नु, मोमो दाइ, एउटा कुरा भनौँ, मैले कतिपल्ट स्ट्याटस हालिसकेँ, म अलरेडी छोडेर जाँदैछु। आफै आफैलाई के के मुड फुर्छ नि, फेरि फर्केर आउनुपर्छ के। त्यस्तै हो सबैलाई ककुती लागेर आउँछ के, कोही पनि छोडेर जान सक्दैन, यति कुरा याद गर्दा हुन्छ।
होइन। त्यो कुरा।